म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको, मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हुन्, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन। अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरे किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता भन्छ अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेछ, कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ, यस्तो कुरामा बोल्नुपर्छ। किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। एनिवे, कतिले अनेक अनेकका सपना देख्छ। राणा शासन ढलेपछि राणा शासन फर्किन्छ भनेर, फर्काउँछु भनेर भन्नेहरू थुप्रो थिए, पछाडि फर्काउन खोज्नेहरू थुप्रो थिए। कहिले के दल बने, कहिले के दल बने, कहिले के काण्ड बने, त्यस्ता काण्डहरू घटाएर फेरि राणा शासन फर्काउन सकिन्छ कि भन्ने प्रयासहरू, त्यस्ता चिन्तन र त्यस्ता प्रयास नभएका होइन। तर समाज कहिले कहिले एकछिन पछाडि फर्किन्छ, फेरि समाज अगाडि नै बढ्छ, पछाडि फर्किँदैन। अच्छा, तपाईहरुले 12 पास गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, एमफिल गर्नुभएको छ या गर्दै हुनुहुन्छ, या पिएचडी गर्नुभएको छ वा गर्दै हुनुहुन्छ। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ। अब त्यो फर्किन्छ पछाडि? तपाईँले डक्टरेट गर्नुभयो, तपाईँ मास्टर्स गर्नुभयो, तपाईँले मेडिसिन पढ्नुभयो, तपाईँले इन्जिनियर हुनुभयो, तपाईँ डाक्टर हुनुभयो, त्यो पछाडि फर्किन्छ फेरि? त्यो पछाडि फर्किँदैन। अब यस यी दिन कोही जान्छ? जाँदैन, किनभने त्यो जानै पर्दैन। त्यो मलाई कक्षा 5 कति राम्रो मनपर्छ भनेर कोही 5 क्लासमा बस्न जान्छ? अब जाँदैन। कसैलाई राजतन्त्र मन पर्यो अरे, उहिल्यै सेवा शुश्रूषा ढोक भेटी जे गर्यौँ गर्यौँ नि त, अब सिद्धियो नि त। अब राजतन्त्र कसैलाई मन पर्यो भने त्यो उहिले 5 क्लास पढेको सम्झना जस्तै हो। तपाईँहरूले मास्टर्स गरिसक्नुभयो, जमाना अगाडि बढिसक्यो क्या। कस्तो मजा आउँथ्यो यस्तो गरेर गुच्चा खेल्दा, होइन? जमाना थियो, अब कहाँ थियो यसो गरेर भ्याइन्छ? भ्याइँदैन नि, भ्याइँदैन। मेरो नाति छ एउटा, अहिले यहाँ आइपुग्ने हो भने यो माइक साइक सबै उसलाई तल नखसाइकन हुँदैन, बडाङ बुडुङ नपारी हुँदैन। पारिसकेपछि यसो हेर्छ उसले, ताली किन बजाउँदैन, यत्रो काम गरिसकेपछि ताली किन बजाउँदैन, ता गर्छ र आफै बजाउँछ, अरूले नबजाउँछ, ठुलो काम गरेको। त्यो एउटा उमेर हुन्छ। अर्को साल मात्रै, एक वर्ष मात्रै पर्खिनुपर्छ, ऊ 2-2.5 वर्षको हुन्छ। त्यसो भएपछि उसको त्यो सम्भावना अब सिद्धियो। उसले यसरी बाडाङ बुडुङ गर्दैन, फ्याँक्दैन। 1 वर्षको हुँदा 1.5 वर्षको हुँदासम्म फ्याँक्छ, त्यसपछि उसले फ्याँक्न छोड्छ। त्यही समय आहा कति राम्रो थियो त्यो बालापना भन्ने गीत छ नि एउटा, त्यो गीत जस्तै त्यो बालापना अब त्यता फर्क्यौँ भनेर हुन्छ? हुँदैन। एकछिन कस्तो केटाकेटीपन देखाएको भन्छ नि मान्छेले, एकछिन केटाकेटीपन देखाउन सक्छ मान्छेले। एकछिन ज्ञानेन्द्रले परिवार गरेका थिए नि, आश्विन 18 माघ 19 भन्छौँ नि हामी, त्यस्तै गरेर म दाइ जस्तो सोझो होइन, म सहेर बस्दिनँ भनेर जराक मराक गरेका थिए। पुरै धामी उफ्रिए जत्तिकै थियो, ढ्याङ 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 ढ्याङ्ग्रो टटाएर ढ्याङ्ग्रो खस्यो, अरे अरे ढ्याङ्ग्रो नखसेसम्म उफ्रे उफ्रै थिए। अब फेरि त्यो फुट्या ढ्याङ्ग्रो कहाँबाट आउँछ त्यो? केही यस्ता तत्त्वहरू छन् प्रतिगामी, पछाडि समाजलाई फर्काउन खोज्ने, पश्चगामी, प्रतिगामी, समाजलाई, देशलाई, उन्नतिलाई, प्रगतिलाई, चेतनालाई पछाडि फर्काउन खोज्छन्। राणा शासनमा मान्छे सङ्गठित भएर विद्रोहमा उत्रिन सक्दैन थियो, किनभने चेतना कम थियो। सङ्गठित भएर विद्रोहमा उत्रिन थालेपछि सजिलो भयो। पञ्चायतकालमा निकै लामो समय लाग्यो प्रतिगमन रोक्नका लागि, किनभने लेफ्ट मुभमेन्ट, विद्रोही मुभमेन्ट, आन्दोलनकारी सचेत मुभमेन्ट कमजोर थियो। त्यसकारण 30 वर्ष पञ्चायत देखायो। ज्ञानेन्द्रले 61मा माघ 19 गरेका थिए, 62 सिद्धिँदाखेरि शासन सिद्धियो। प्रतिगमनको 30 वर्ष आयो। महेन्द्रले चलाएको थियो, वीरेन्द्रले चलाएको थियो भने ज्ञानेन्द्रको पालामा आउँदा प्रतिगमन गर्यो भने 3 वर्ष पनि टिक्दो रहेछ। एकछिन प्रतिगमन कुनै हिसाबले भयो भने त्यो टिक्दैन। अब केही तत्त्वहरू हौसिएका छन्, हौसिएका छन् किनभने अहिले हामी सरकारबाट हटेपछि केही उपलब्धिहरू जसरी हुने गरेका थिए त्यो पछाडि फर्क्यो, अलि मान्छेमा असन्तुष्टि बढेर गयो, त्यस कारणले हौसिया छ। हामी स्पष्ट भए हुन्छ, स्पष्ट भए हुन्छ, कहिल्यै पनि प्रतिगमन सफल हुँदैन। प्रतिगमनतर्फ देश जाँदैन। एकछिन कसैले बलजफ्ती गलत ढङ्गले लाने प्रयास गर्यो भने पनि त्यो टिक्नेवाला छैन, टिक्दै टिक्दैन त्यो। त्यसकारण हाम्रो यङ जेनेरेसन, हाम्रो युवा पङ्क्ति, तपाईँहरू ढुक्कले प्रतिगामी सोचका विरुद्ध ओपनली, भोकल्ली, एग्रेसिभली त्यसका विरुद्ध लाग्नुपर्छ। उनीहरूले एउटा प्रचार अभियान चलाएका छन्, त्यसका विरुद्ध को लाग्छ भन्दा यङ जेनेरेसन। तपाईँहरू जति भोकल अरू कोही हुँदैन। तपाईँहरू कामका निम्तिका सेना मात्रै होइन, सङ्गठन र आन्दोलनका सेना मात्रै होइन, आज प्रचार अभियानका पनि तपाईँहरू सेना हुनुपर्छ। तपाईँहरूले आफ्नो मातहतका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण सदस्यहरू सबैलाई प्रचार सेनाको रूपमा तपाईँहरूले आफूलाई विकसित गर्न त्यसरी लान सिकाउनुपर्छ। अनि जिम्मेवार प्रचार सेना, जे पनि फेस स्ट्याटस लेखेको छ, फेसबुक स्ट्याटस जे पनि कमेन्ट गरिदिएको छ, त्यस्तो खालको होइन, रेस्पोन्सिबल। किनभने तपाईँहरू युथ मात्रै होइन, रेस्पोन्सिबल युथ हो, तपाईँहरू युथ लिडर्स हो। त्यसकारण you have to lead the country responsibly अनि एउटा सही बाटोबाट तपाईँहरूले गर्नुपर्छ। त्यसकारण यो प्रचार युद्धमा पनि तपाईँहरू त्यसै गरी लाग्नुपर्छ। अर्को एउटा एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध अधिक बहुमत त्यो ल्याउनु पर्ने आवश्यकता कायम छ। ती सबै कुरा यथावत राखेर फेरि हामी बिचमा विभिन्न प्रकारका कम्प्रोमाइज पनि गर्छौँ। सत्यलाई नोक्सान पनि नपारी त्यसतर्फ अनुकूलता थपेर र एकातिर सत्यलाई प्रतिकूलता थप्ने होइन, सत्यलाई अनुकूलता थप्ने, सत्य कायम राख्ने, सत्यलाई अनुकूलता थप्ने र कम्प्रोमाइज त्यो पनि गर्ने। तर जहिले पनि के ख्याल राख्नुहोस् भने अनावश्यक कम्प्रोमाइज नगर्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, युवा सङ्घले अधिवेशन सधिवेशन आदि इत्यादि गर्दा यो युवा सङ्घको अधिवेशनमा धेरै झन्झट गर्नु पर्दैन। यो तपाईँहरू बहुत धेरै झन्झट गर्नुहुन्छ नि, बढी एक्सर्साइज। विद्यार्थीहरूको त्यहाँ अरू विद्यार्थीहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। त्यसकारण कम्पिटिसनको तरिका आदि इत्यादि आफ्नो भित्र पनि बढी सिक्नुपर्छ। तपाईँहरूको कोसँग चुनाव लड्नु छ र, कोसँग कम्पिटिसन गर्नु छ र? कम्पिटिसन गर्नु नेकपा एमाले जोसँग छ त्यसैसँग मात्रै हो, अरूसँग त कम्पिटिसनै गर्नु छैन। एमाले जोसँग कम्पिटिसन गर्नु छ त्यहीसँग कम्पिटिसन गर्ने हो। त्यसकारण तपाईँहरूको यो सिलसिलालाई लोकतन्त्रका नाउँमा भद्दा नबनाउनु होला। त्यो धेरै जरुरी छैन लोकतन्त्रका नाउँमा भद्दा बनाउने। युनिटीको पक्षमा जोड दिनुहोस्, युनिटी र युनिटीको पक्षमा बढी जोड दिनुहोस्। आन्तरिक प्रतिस्पर्धाको पक्षमा, यो आन्तरिक प्रतिस्पर्धा काम कसले राम्रो कसले बढी गर्छ भन्ने कुरामा मात्रै गर्नुहोस्, साङ्गठनिक प्रतिस्पर्धा गर्दै नगरे हुन्छ। कामै छैन त्यसको, के काम छ त्यसको? काममा प्रतिस्पर्धा गर्नुहोस्, कसले बढी गर्न सक्छ। पदका लागि मरिमेट्ने तपाईँहरूको उमेर भएको छैन अहिले। अहिले कामका लागि ध्यान दिनुहोस्, क्षमता विकासमा ध्यान दिनुहोस्, आफ्नै पनि स्किल डेभलपमेन्ट, नलेज डेभलपमेन्ट, सामर्थ्य डेभलपमेन्ट, यो कुरामा बढी ध्यान दिनुहोस्। तपाईँहरू महत्त्वाकांक्षाका पछि, पदका पछि, स्वार्थका पछि लाग्न थाल्नुभयो भने तपाईँहरूको कार्यक्षमता 50% स्वतः ह्रास हुन्छ। यसलाई कसरी ढाल्ने भन्न थाल्यो भने सोच्ने समयको आधाभन्दा बढी त्यसैमा जान्छ। यसलाई ढालेर म कसरी अगाडि बढ्ने, कुदेका बेला छिर्के लगाइदिन्छु। यस्तै सोच्दा सोच्दै राम्रो कुरा सोच्ने समय चाहिँ गइछ। त्यसकारण यस्ता कुराहरू सोच्नेतिर छोडिदिएर राम्रो काम कसरी गर्ने, दौड्ने सोच्नुहोस्, योभन्दा म छिटो दौड्छु त्यो सोच्नुहोस्, छिर्के लाउने यस्तो यस्तो त्यो नगर्नुहोस्, काम बढी गर्ने। ऊभन्दा म भारी ठुलो बोक्छु, पसिना बढी आओस् भगाउँछु, केही छैन, पानी खाएपछि पसिना फेरि भरिन्छ, केही छैन। त्यस धारणाले अगाडि बढ्नुहोस्। लिडरसिपका लफडा युवा सङ्घमा सुन्न नपरोस्, सुन्नै नपरोस्। युवा सङ्घका लफडा, नेतृत्वका लफडा, पदका लफडा, महत्त्वाकांक्षाका लफडा। साह्रै अप्ठ्यारो भने पार्टीमा सोध्न आउनुहोस्, कसलाई बनाइदिने हामी भनिदिन्छौँ। हामी मूल्याङ्कन गरेर बसेका छौँ। कामको सबको एक एक मूल्याङ्कन गरेर, चित्रगुप्तको खाता जस्तै हामीसँग खाता छ, मूल्याङ्कन गरेर बसेका छौँ। हामीले त नभनेको, हामी धेरै भन्दैनौँ कि कसको काम कस्तो छ, के छ, कति सच्याउनु पर्ने के, यसै गरी भन्छौँ। अहिले जे जसरी भनिरहेका छौँ अहिले त्यसरी मात्रै भन्छौँ हामी। तर अध्यक्ष एउटै हुने हो, उपाध्यक्ष कतिवटा बनाउने गरेको छ?
सातवटा छ।
7वटा। यो चाहिने कुरै होइन, तैपनि अनि देशमा हाम्रोमा पनि छ, पार्टीमा पनि छ उपाध्यक्षहरू, चाहिने कुरै होइन यो। तर मान्छेहरूको स्वार्थ बिसाउने ठाउँ चाहियो नि चौतारी, त्यो स्वार्थ बिसाउने ठाउँ मात्रै हो। प्रदेश प्रदेश हेर्न उपाध्यक्ष चाहिँदैन भन्छ, उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने छ? हुन्छ? उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने उपराष्ट्रपति हुन्छ? किन चाहियो प्रदेश प्रदेश हेर्न? खैर, सकेसम्म सच्याउनुहोस्, सकेसम्म साँच्चै खुला मन, साँच्चै पवित्र मनले अगाडि बढ्न कोसिस गर्नुहोस्, सबै भइहाल्छ। साँच्चै पवित्र मनले, खुला मनले, देशलाई शिरमा राखेर अगाडि बढ्नुहोस्, भइहाल्छ। अर्को, तपाईँहरूका अनेक प्रकारका औषधि व्यापारी आउन सक्छन्। औषधि बेच्दै जाँदा ए भाइ यो औषधि त यस्तो औषधि हो नि, यसले त भोक लागेको बेला पनि ठिक गर्छ, थकाइ लागेको बेला पनि ठिक गर्छ, यो चाहिँ खाऊ भनेर एउटा गलत औषधि, ड्रग्स नै भन्छ होइन त्यसलाई पनि अङ्ग्रेजीमा। ड्रग्सको दुईटा अर्थ हुन्छ, एउटा औषधि हुन्छ, अर्को चाहिँ कु औषधि हुन्छ क्या, नार्कोटिक ड्रग्स नै भन्छ त्यसलाई। औषधि दिने नाउँमा के आउँछ होस गर्नुहोस् तपाईँहरू। तपाईँलाई सिकाउन सक्छ, देश नसिकाएर कहाँ देश भने पहिले त हाम्रो जात जातको कुरा गर्ने यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा। तिमी हामी एउटा पहिचानका हौ नि। ए थर मिल्दैन नि भने, अरे भाइ एक ठाउँका त हौ नि, हामी एक ठाउँका क्या, यो खाना के के सिकाउँछन् मान्छेहरू, खुसु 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 भित्र पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका, एक जातका, एक धर्मका, एक वंशका, एक नस्लका, यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल, जातका औषधि, जातका केही बनाउन सक्दैनौँ। जातका डाक्टर, जातका नर्स, जातका औषधि, जातका अस्पताल, जातको अपरेसन गर्नुपर्ने पऱ्यो भने चिर्ने कैँची एउटा, अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्नेवाला छैन, बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्। क ख ग घ अ आ इ ई एउटै हुँदैनन्। 2 दुना 4, 2 त्यहाँ 6, उही एउटै हो सबै। क ख ग घ एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो। यी कुनै जमानामा पनि यो पहिचानका आधारमा क ख ग घ एबिसिडी 1 2 3 4, 2 दुना 4लाई 2 दुना 7 हुँदैन यो कहिले पनि। त्यस कारण यो प्रिय कुरा, फराकिलो कुरा सिक्नुहोस्। सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ, हामी खुम्चिँदैछौँ। अनि के के न नयाँ आविष्कार गरे जस्तो हौ, तिमीहरू म त एउटै तम्बर खोलाको पानी खाने हो नि हौ, यो कुन सा नयाँ आविष्कार भयो? यो कुनै आविष्कार हो? यो त पहिचान भनेको त हो नि, आफ्नो ठाउँ भने ठाउँ हो नि, थलो। यो कुरा गरेर यस्ता कुरा तपाईँ युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन। यो विषाक्त कुरा नै हो। एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात, मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लडको। जात मिलेर ब्लड दिया थाहा छ तपाईँहरूलाई? ब्लड ग्रुप हुन्छ। विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बसिया हुन्छ। साइन्सको क्लास, म्याथको क्लास, इङ्ग्लिसको क्लास, जोग्राफीको क्लास, सोसियोलोजीको क्लास, म्यानेजमेन्टको क्लास, त्यसरी पो हुन्छ त। छेत्री क्लास, बाहुन क्लास, राई क्लास, मगर क्लास, यस्तो हुन्छ कहीँ? अनि यही कुरा सिक्ने, यही कुरा सुन्ने, त्यही कुरा सुनेर पत्याउने, फेरि यस्तो कुरासँग युवाहरू सतर्क हुनुपर्दछ। यी विषाक्त कुराहरू हो। हामी यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो, हाम्रो कल्चरल, सोसल कल्चरल यो विविधता, यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा होइन। It's a greatness of our country, our society. त्यस कारण यसलाई त्यस रूपमा बुझ्नुपर्दछ र सामाजिक असमानताहरू, विभेदहरू अन्त्य गर्नै पर्छ। हाम्रो समाजमा हिजो थिए, त्यो साँचो हो। हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने, अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुना कन्दरामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन। अब सामाजिक सद्भाव र एकता कायम गर्दै, सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै राष्ट्रिय एकता बनाएर अगाडि जानुपर्दछ, एकताबद्ध भएर जानुपर्छ। देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ। राष्ट्रिय एकताको विपक्षमा हुने खालका कुनै पनि कुरा हामीले सुन्ने पनि होइन र ती विषाक्त कुरा हुन्। राष्ट्रिय एकता हुन नदिने भनेको एकजुट भएर देश विकास गर्न नदिने कुरा हो। तसर्थ यी कुराहरूमा हामी जानु हुँदैन भन्ने कुरा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र समाजलाई